यो बराबर भएन कि यो? भयो होइन अहिले त?
जेठ 17 गतेदेखि सुरु गरेर हाम्रो परीक्षार्थी अब सबै दाजुभाइ दिदीबहिनीहरू, विशेष व्यक्तित्वहरूले एकदमै जोरदारको साथमा यो मगर भाषा अक्खा लिपि धेरै मन ध्यान लगाएर सिक्नुभयो र आशा छ हामीले नेपाल मगर सङ्घ कावासोती नगर समितिले यो 7 दिने प्रशिक्षण दिएको पक्कै पनि एउटा मगर समुदायलाई महत्त्वपूर्ण योगदान मिल्नेछ। नभइकन व्यक्तिगत हिसाबले पनि राम्रो लाभ उठायो भन्ने हामी आशा गर्दछौँ। र तपाईँहरूले यसरी 7 दिनसम्म लगातार यहाँ आएर शिक्षा लिनुभयो, आफ्नो समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिलाई जोगाउनुपर्छ। हामीले हाम्रो कानुनले दिएको अधिकार उपयोग गर्नुपर्छ भनेर जसरी हाम्रो प्रशिक्षक गुरुजीहरू र हाम्रो परीक्षार्थीहरूले एकदमै मेहनतको साथ 7 दिन यहाँ आएर उपस्थित हुनुभयो। यसको लागि नेपाल मगर सङ्घ कावासोती नगर समितिबाट धेरै धेरै आभारी छ। हामीले किन गर्नु परिराखेको छ त? यो त स्कुल लेभलमा पनि गर्नुपर्ने हो, होइन र? अवश्य पनि स्कुल लेभलमा गर्न थियो, तर केही हामीबाट पनि भयो होला त्रुटि, अनि राज्य सत्ताबाट पनि केही भयो होला। हाम्रो देवनागरी लिपि त हो, तर यसलाई छुट्याइदियो। धेरै समयपछि हाम्रो संस्कार संस्कृतिको गर्ने क्रममा हाम्रो भाषा छुट्यो होला, हाम्रो भाषा लिपि छुट्यो र साथसाथमा राज्यबाट पनि केही अपहेलित भएको महसुस पनि हामीले गर्ने गरेका छौँ। अगर राज्य सत्ताबाट हामीले यस्तो अपहेलित नगरेदेखि हामीले केन्द्रबाट नै व्यवस्थापन गरेर हामीले पढ्न पाउँथ्यौँ होला। तसर्थ अब हामी सबै समुदायले, खास गरी मगर समुदायले यो भाषालाई पहिला हामी त सर्वप्रथम आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति भनेको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति आफ्नै हाम्रै समुदायबाट हामीले पहल गर्नुपर्छ। चलाउनको लागि यस कार्यक्रमका अध्यक्षता गरिराख्नु हुनको लागि यस नेपाल मगर सङ्घ कावासोती नगर समितिका अध्यक्ष श्री सुनमाया थापा मगरज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको प्रमुख अतिथि कवि तथा साहित्यकार, हाम्रो सामाजिक व्यक्तित्व प्रमुख अतिथि लीला मास्की राणा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथि हाम्रो मगरका अग्रज नरबहादुर ठाडा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो नेपाल मगर सङ्घ निवर्तमान केन्द्रीय सदस्य, सामाजिक व्यक्तित्व, विशेष अतिथि श्री कर्नल धनबहादुर मास्की राणा मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ केन्द्रीय तेस्रो महाधिवेशनबाट नवनिर्वाचित हाम्रो सामाजिक व्यक्तित्व विशेष अतिथिको लागि गिरमान थापा गाहा मगरज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशेष अतिथि नेपाल मगर सङ्घ प्रदेश सदस्य श्री जनक थापा मगरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै विशेष अतिथिमा नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष श्री बेलबहादुर सारू मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि कावासोती बौद्ध गुम्बा विहार नेपाल मगर बौद्ध सेवा समाजका कार्यवाहक अध्यक्ष श्री टकबहादुर सारू मगरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि आसन ग्रहण गर्नको लागि कावासोती बौद्ध गुम्बा विहारका कोषाध्यक्ष तथा नेपाल मगर सङ्घ कावासोती नगर समितिका सल्लाहकार श्री हिरासिंह ठाडा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि हाम्रो गुरु वापा प्रेमबहादुर सारू मगरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा हाम्रो गुरु फणेन्द्र थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि हाम्रो लुम्बिनी आदर्श डिग्री कलेजका शिक्षिका कमला राणा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका निवर्तमान सचिव श्री शेरबहादुर ठाडा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा हाम्रो गुरु एकदमै सहयोगीका वापा दानबहादुर राणा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सबै हाम्रो प्रशिक्षक महेन्द्र थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रशिक्षक टिटु थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो एकदमै मेहनती हाम्रो परीक्षार्थी सहभागी साथीहरूलाई आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै बुद्ध दर्शन टेलिभिजनका पत्रकार जीवन राणा मगरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र मुख्य अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई फुलमालाले लगाई स्वागत गरिदिनु हुनको लागि देवी माया सारू मगर र उमा ठाडा मगरज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा कावासोती नेपाल मगर सङ्घ कावासोती बौद्ध गुम्बा नेपाल मगर सङ्घ कावासोती नगर समितिका उपाध्यक्ष देवीमाया सारू मगरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उपाध्यक्ष नेपाल मगर सङ्घ कावासोती नगर समितिका उपाध्यक्ष श्री सीता आले मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सहसचिव रिनु पाटा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका कोषाध्यक्ष यामबहादुर पाटा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य केशमाया ठाडा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य श्री शेरबहादुर खण्डुलुक मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य श्री हिराबहादुर मिथुन मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि सामाजिक व्यक्तित्व नेपाल मगर सङ्घ निवर्तमान केन्द्रीय सदस्य कर्णेल धनबहादुर मास्की राणा मगरज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सल्लाहकार सदस्य श्री चिन्मया पुलामी मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य श्री धनबहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कावासोती बौद्ध कुम्भ विहार नेपाल मगर बौद्ध सेवा समाजका आजीवन सदस्य श्री ओटी सरा सारू मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सदस्य नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य श्री दुर्गा बहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ कावासोती नगर समितिका सदस्य पवित्र थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धनबहादुर मास्की राणा मगरज्यू लगायत विशेष अतिथिज्यूहरू आफ्नो आफ्नो यथास्थानमा उभि राष्ट्रिय गीतमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यान सुम्पिनुभएका प्रथम शहीद लखन थापा मगरको स्मृति, सरी, क्याप्टेन लखन थापा मगरको स्मृति सम्झनामा साथै ज्ञात अज्ञात शहीदहरूप्रति उहाँलाई सम्झिँदै हामी 2 मिनेटको मौन धारणा सुरु गर्नेछौँ। 1 मिनेट समय सुरु। समय समाप्त। धन्यवाद। यसै गरी स्वागत मन्तव्य नेपाल मगर सङ्घ कावासोती नगर समितिका कोषाध्यक्ष श्री यामबहादुर पाटा मगरज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस मगर भाषा अक्खा लिपि शब्द सङ्कलनका कार्यक्रमका सभा प्रमुख अतिथिज्यू, सरी, प्रमुख, के अरे, सभा अध्यक्षज्यू र यसै सभाका प्रमुख अतिथिज्यू र अनि यस कार्यक्रमकै विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जिल्लाबाट, प्रदेशबाट पाल्नुभएका अध्यक्ष र यस गुम्बा, बुद्ध गुम्बा विहारका कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू र यहाँ जति पनि उपस्थित हुनुभएको छ, हरेक क्षेत्रबाट उपस्थित हुनुभएकालाई सम्पूर्णलाई मेरो स्वागत र मेरो मनदेखि धन्यवाद दिन चाहन्छु। गरेको हो र सबैजना यहाँ उपस्थित भएर उत्साहका साथ उपस्थित भई भाषा सिक्नुहुने र शिक्षक, प्रशिक्षक सबैलाई मेरो भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। र किन भन्दा हामी मगरहरू पनि अलिकति केही जागरुक हुनुपर्छ भन्ने भावना लिएर यहाँ सम्पूर्ण आफ्नो आफ्नो व्यस्तताका कारणले पनि जुटिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भावी दिनहरूमा पनि यस्तै कार्यक्रम, मगरहरूको कार्यक्रम लिएर अगाडि बढ्न सकोस् हाम्रो यो नेपाल मगर सङ्घ कावासोती नगर समितिले। र यो भन्दै म यहाँ जुन भाषा लिपिहरू प्रशिक्षण दिनुभयो, यो उहाँहरूलाई सबैलाई मेरो धन्यवाद टक्र्याउन चाहन्छु र सिक्न आउनेहरूलाई पनि सबैलाई मेरो मनदेखि धन्यवाद दिन चाहन्छु र जो जसले जहाँ जहाँबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरिमा तपाईँहरूको सहयोग नभएको भए सायद हामीले यो कार्यक्रम गर्नलाई असमर्थ हुन्थ्यो होला र सबैले यहाँ चाहिँ नि सहयोग गरिदिनु भयो र यो कार्यक्रम हामीले यतिको सफलपूर्वकले गर्न सक्यौँ। र सबैभन्दा मैले धन्यवाद दिनै पर्ने भन्ने कुरा हाम्रो कटैल मास्की, धनबहादुर मास्कीज्यू र हाम्रो म्याडम लीला मास्कीज्यूलाई मेरो भित्र मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूले यहाँ धेरै सहयोग गर्नुभएको छ र भौतिक, आर्थिक सबै ठाउँबाट उहाँले सहयोग गर्नुभएको छ र भावी दिनमा पनि उहाँहरू समक्ष हामी यस्तै अपेक्षा राख्दै म अब बिदा हुन चाहन्छु। र किन भन्दा अब सबैलाई स्वागतम, स्वागतम भन्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
लिपि द आखर गोमोके मासबार कार्यक्रम कलशमा दियो बालेर यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको प्रमुख अतिथि कवि तथा साहित्यकार लीला मास्की राणा मगरज्यू, आजको विशेष अतिथि कर्नेल सामाजिक व्यक्तित्व निवर्तमान केन्द्रीय सदस्य श्री कर्नेल धनबहादुर मास्की राणा मगरज्यूलाई र यस कार्यक्रमका अध्यक्ष श्री सुनमाया थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब 7 दिन भन्नाले सुरुमा त एक दिन उद्घाटनमा लाग्यो, अनि आज समापन हुन त एकदमै एकदमै अगाडि आएर उहाँले समयको निकालेर समयमै अगाडि आएर उहाँले परीक्षा दिनुभयो। गर्दाखेरि टोटल अनग्राउन्डमा पढाइ भनेको 5 दिन, 5 दिनमा धेरै उहाँहरूले मेहनत गरेर पढ्नुभयो। सर्वप्रथम त सहभागी हुनुभयो समय निकालेर, अनि सबैलाई साथ सपोर्ट गर्नुभयो। र यसैको प्रशिक्षार्थीबाट उहाँहरूको अनुभवलाई, उहाँको एक्सपिरियन्स भन्छ कि उहाँको ज्ञान उहाँ बताउनको लागि अब कति जान्यो होइन, कति जान्नुभयो, अब उहाँले आफ्नो अनुभव सेयर गर्नुको लागि राममाया सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि कवि तथा साहित्यकार लीला मास्की राणा मगरज्यू, विशिष्ट अतिथि हाम्रा अग्रज बुवा हुनुहुन्छ कर्नेल श्री धनबहादुर मास्की राणा मगरज्यू र विशेष अतिथि हाम्रा समाज नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री गिरमान पुलामी मगरज्यू, गिरमान गाहा थापा मगरज्यू र हामीलाई यस 7 दिन हामीलाई प्रशिक्षण दिनुहुने हाम्रा गुरु वापा श्री आदरणीय महेन्द्र थापा मगरज्यू र तिल थापा मगरज्यू र यसै बौद्ध गुम्बा विहारका सम्पूर्ण पदाधिकारीज्यूहरूमा र यसै सम्पूर्ण विशेष अतिथि, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र मेरा प्यारा प्रशिक्षार्थी साथीहरूमा मेरो हृदयदेखि नमस्कार झोरले भन्न चाहन्छु। नेपाल मगर सङ्घ कावासोती नगर समितिद्वारा आयोजित यस कार्यक्रममा म पनि सहभागी भएर यस सातौँ दिनको यस कार्यक्रममा हामीले प्रथम दिन हामीले उद्घाटन गर्‍यो र आज हामीले परीक्षा दिएर समापन गर्न लागिरहेको छ। पाँचौँ दिन हामीले सिकाइ अनुभव भनेको जम्मा पाँचौँ दिन भएका थियौँ। पाँचौँ दिनमा पनि हामीले एकदमै धेरै उपलब्धि गरे जस्तो लागिरहेको छ। जति पनि हामीले भाषा, मगर भाषा फेरि सबैले जान्नुभएको छ, जान्नुभएको छैन भनेर मैले नेपाली भाषामै उठाइ गरेँ। नेपाली भाषा त हामीले भाषा त कानी वार हुनाले, तर लिपि देच कानी सेकेर मासेन्या, वारकेर मावार्न्या, इलाङ 5 दिनो कानी प्रशिक्षक, कानी पामु लिपि देच ह्याले भाषा, लिपि, धुन र गणना देचके हिलमा देच कानी इलाङ 5 दिनो कार्यक्रममा नै वारा। इता जात्मुन जम्मैको, जम्मै लाखाको अझै जति पनि इला नाम रिन्या, त्यति उपस्थित सबैजना मारा, जम्मैजना मारा। र जति राहा, जम्मकैन ङै तडी जम्मा ङै भन्दा नै धेरै लाफाकै वारा होला लाखा सेनी ङैर जति सर हाम्रो गुरु वापाहरूले वापाले जति पा मन्या कानके जम्मै 100% देख महाना 50% देले कानी वारा कानी अनुभव लागि दुपा। इन्चन कानी अझै पनि इन्च कार्यक्रम यो मगर सङ्घ र अन्य जिल्ला अन्य यो संस्थाबाट संस्थाकै कानके अझै इन्च कार्यक्रम र कानु मिजाकोके धरी खान्छ कार्यक्रम अझै जातले होला, अझै जातके आशा र आशा ले। होसे सबैको छान्नु पुरा जातले होला देम ङाके एकदमै अपेक्षा ले। इसे मगर कुरा पानाही कानी एकदमै कानीला काउसुदी मात्रै माले इसे नभर नेपालभरि यो लिपि र यो भाषा ढुट यो नेपालभरि एकरूपता छानोस् देके ङाके एकदमै आशा ले। ङो इसे 5 दिन अनुभव ङो इडिन फेरि पनि न्हुला इसे कार्यक्रम कुरी पाके दिनले ङै होरी फेरि अनुभव सेताकेन बाचा जानु फेरि पनि ङाइ बिदा छानले। धन्यवाद, जम्मै कोके झोडले नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू, आजको यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू। कार्यक्रम अलिकति समय हामीसँग पर्खिसकेको छ। जुन यो कार्यक्रमको आयोजना गर्ने आयोजकलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु र जसले यो कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक सहयोग गरेर हामीलाई त्यहाँबाट त्यो बोझबाट मुक्त गरिदिनु भयो। आज यस कार्यक्रमका विशेष अतिथि कर्णेल धनबहादुर मास्केज्यूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। हरेकले आफ्नो ठाउँबाट बल गर्ने हो। हामीसँग बुद्धिले मात्रै पनि हुँदैन, बलले मात्रै पनि हुँदैन, धनले मात्रै पनि हुँदैन। मान्छेको जीवनमा अर्थ, काम, मोक्ष भन्ने सबै कुरा काम लाग्छ भने जस्तै यदि हामीले मगरहरू अथवा सम्पूर्ण जो पनि अगाडि बढ्नेहरू अर्थ हुने अर्थले, बुद्धि हुने बुद्धिले, बल हुने बलले र सहयोग गर्ने सहयोग भावनाले अगाडि बढ्यौँ भने हामी पक्कै पनि अगाडि एउटा लक्ष्य लिएर जानेछौँ। त्यसै अनुरूप मैले पनि मैले सकेको केही जानेको थिएँ। यहाँ अहिले प्रशिक्षार्थी बनेर आइरहँदा मैले औपचारिक रूपमा परीक्षा नलिए पनि त्यतिखेर प्राचीन मगर र अक्खा लिपि भन्ने किताब सायद अब साल मैले बिर्सेँ, 50-51 सालको तिर हो, त्यो छापिएपछि त्यसैको आधारमा ए मगरहरूको पनि किताब हुँदो रहेछ भनेर हामीले त त्यो किताब किनेर त्यसै हेरेर रहरले सिकेको कुरा हो। अहिले 82 83 झन्डै झन्डै 30-32 वर्षपछि आइपुग्दाखेरि सबैको लहर जागेको छ र मैले पनि त्यो सिकाउन पाएँ, मेरो खुसीको कुरा हो। र यहाँ हामीसँग तीन किसिमको भाषा छ भनेर हामीले अहिले धेरैले जानिसकेका छौँ। त्यो मध्ये हामी बोल्ने ढुट हो। यो ढुटमा पनि हामी यो बोल्ने ढुटलाई हामी मगर भाषालाई पाली मगर ढुट भनिन्छ भन्ने कुरा पनि थाहा पाइयो। त्यस कारणले गर्दाखेरि हामीले जब कुनै कुनै कुराहरू आफूसँग भएका कुराहरूलाई बचाइराख्नको लागि हामी कथ्य रूपमा त हामी मगर भाषा बोल्दै आयौँ, बोल्दै आयौँ, तर लेख्य रूपमा हाम्रो एकरूपता मानक नभएको कारणले गर्दाखेरि अथवा हामीलाई कुनै बेलामा लेख्न नै नदिएको कारणले गर्दाखेरि हामी कसरी लेख्ने, के लेख्ने भन्ने कुरामा धेरै जुगसम्म अल्मलिएर आयौँ र अहिले चाहिँ एउटा मानक स्थापना गरेर जानुपर्छ भन्ने भाव अनुरूपै हामीलाई मानकको रूपमा स्थापना गर्नको लागि विभिन्न साथी सङ्गीहरू मिलेर यसरी क्लासहरू चलिरहेको छ। हामी बोलेका कतिपय कुराहरू व्याकरण वाइज नमिलेको पनि हुनसक्छ, व्याकरण वाइज मिलाउनु पर्ने अवस्था छ। कतिपय कुराहरू एउटा डाँडा र पल्लो डाँडामा बोलेको हुन्छ, तर त्यसमा चाहिँ लेख्ने क्रममा धेरै फरक पर्ने। यो मैले पनि लेख्ने अनुभवहरू हो। यहाँका समितिले ल तपाईँले केही जान्नुहुन्छ गरिदिनु पर्यो भन्नुभयो, मैले पनि ठिक छ मैले जानेको सिकाइदिन्छु भनेर। हाम्रो कार्यक्रम उद्देश्य त्यही नै छ, मगर भाषा अक्खा लिपि र शब्द सङ्कलन, अर्थात् मगर ढोक अक्खा रिक र आखर कुमोक्या मासबार। हाम्रो उद्देश्य भनेको जति पनि भाषाहरू कोही लोप हुँदै गएको छ त्यसलाई पनि सम्वर्धन र प्रवर्धन गर्नुपर्ने अवस्था छ भने कतिपय भाषाहरू नयाँ प्रविधि अनुसार बनाउनु पर्ने आवश्यकता छ। हामी पछाडि मात्रै लुकेको खोज्ने मात्रै, लुकेको लोप हुन लागेकोलाई बचाउन र नयाँ प्रविधि अनुसारको नयाँ समय अनुसारको कतिपय भाषाहरू बनाउनु पर्ने अवस्था पनि छ। त्यस कारणले गर्दा दुईवटा फेसमा नेपाल मगर लेखकहरूले, भाषा बोल्नेहरूले दुईवटा फेसमा चाहिँ काम गर्नु परेको छ। त्यसै स्वरूप यो शब्द सङ्कलनमा आजको कार्यक्रममा मैले आजको यो अन्तिम कार्यक्रममा आजभन्दा 5 दिनको अगाडिमा त्यसैको सेरोफेरो गरेर हामी दुईजनाले सिकायौँ। मलाई खुसी लाग्यो के मानेमा भने यहाँ हामी थुप्रै किसिमका अथवा थुप्रै ठाउँका मगरहरू जम्मा भएर बसेका छौँ, आएका छौँ। मैले पनि कतिपय कुराहरू नजानेको कुराहरू मैले पनि सिक्न पाएँ र कतिपय कुराहरू मैले जानेको कुराहरू उहाँसँग सेयर गर्न पाएँ। कतिपय कुराहरू मैले अघि नै भनिसकेँ, हामीले शब्द बनाउनु पर्ने अवस्था छ हामीसँग, किनभने हाम्रो त्यो बाध्यता हो, समयले त्यही मागेको छ। हामी सबै कुरा हामीसँग छैन, उपलब्ध छैन, किनभने जुन जुन समय, जुन जुन विषय र जुन वस्तु हुन्छ त्यसपछि बल्ल शब्दको निर्माण हुन्छ। त्यसमध्ये अहिलेको यो प्रविधिको युगमा हामीसँग भएका नयाँ नयाँ चिजहरू नबन्ने प्रविधि, अर्को कुनै भाषीसँग, अर्को कुनै संस्कारसँग भएकोसँग हामी अट्याच हुँदा, नजिक हुँदा चाहिँ उसको संस्कार, उसको भाषा, उसको चालचलनबाट पनि हामीले थुप्रै शब्दहरू बनाउनु पर्ने र आवश्यकता पर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि हामीले कोसेढुङ्गा केही साबित हुन्छ कि भनेर यो कार्यक्रम गर्ने आयोजकको आयोजनाहरू म सहभागी हुन पाएँ। म धेरै धेरै खुसी छु। र अब केही बेरमा हामी रिजल्ट पनि प्रकाशन गर्नेछौँ। अब रिजल्टको बारेमा भनौँ, यहाँ हामीसँग प्रशिक्षार्थीहरू अर्थात् विद्यार्थीहरू थुप्रै किसिमको हुनुहुन्थ्यो। एउटा जमात भर्खरको टिनेज, सार्प माइन्ड भएको, भर्खरै पढिरहेको, अनि एउटा जमात ठ्याक्क अर्धवैश्य जमात, जसलाई घरको काम पनि गर्नुपर्ने, त्यसपछि आएर यता पनि भ्याउनु पर्ने, यता रहर पनि भएको, घरको काम पनि भ्याउनु परेको छ, यतातिर केही मगर भाषा सम्बन्धी अथवा लिपिसँग सिक्न मन पनि छ तर समय पनि भ्याउँदैन, त्यो अधवैश्य समाजको। र अर्को चाहिँ रिटायर्ड लाइफ जस्तो, कमसेकम मर्ने बेलामा मैले मेरो भाषाको अक्षरमा चाहिँ नामसम्म लेखेर त मर्न पाउन भन्ने विचारहरूले ओतप्रोत भएका। त्यस कारणले गर्दाखेरि हामीले सिकाउने बेलामा हामीलाई धेरै अप्ठ्यारो भयो, सबैलाई समेट्न त पऱ्यो नि त। तर अहिले इक्जाम दिने बेलामा के भयो भन्दा इक्जाम दिने बेलामा जुन जुन समूहहरू हामीसँग विद्यार्थी भएर आउनु भएको थियो उहाँहरूलाई आफ्नो आफ्नो किसिमले समेटेर इक्जाम दिन हामीसँग प्रविधि भएन, त्यो हामीसँग समस्या भयो। तर इक्जाम दिँदाखेरि के भइदियो भन्दा हामी एउटै लहरमा इक्जाम गयौँ, तपाईँले बुझ्नुभयो, स्वत एउटै लहरमा गइसकेपछि त्यो 3-4 किसिमका क्याटेगोराइज गरेको हुनुभएका विद्यार्थीहरू, प्रशिक्षार्थीहरूलाई हामीले एउटै लयमा चाहिँ परीक्षा लिँदा चाहिँ केही तलमाथि चाहिँ हुन्छ नै, त्यहाँ पनि फेरिन्छ, लेखाइ फेरिन लामो समय लाग्छ भने बोलाइ फेरिन तत्कालै फेरिन्छ। त्यस कारणले गर्दाखेरि लामो समयसम्म नफेरिकन रहनको लागि हामीले लेख्नुपर्छ। अब त्यो काम हामीले के गर्छौँ भन्दा आजको कार्यक्रमपछि एउटा फेसबुक मेसेन्जरमा एउटा ग्रुप बनाउँछौँ, त्यसमा तपाईँ हामी सबै, यहाँ प्रशिक्षार्थी मात्रै भन्ने हुँदैन, तपाईँ हामी जति पनि जसले जससँग जानेको छ त्यो एउटा प्रत्येकले दिनको एउटा भाषा सङ्कलन गर्दै त्यहीँनिर स्क्रिनमा आउँछ हेर्ने, आफूसँग भएको छ भने ठिक छ, हाम्रोतिर नभए हाम्रोतिर त यस्तो बोल्छ, तपाईँकोतिर यस्तो बोल्दो रहेछ, यो गर्दा ठिक हुन्छ कि भनेर तपाईँ हामी सबै जोडिएर अब हामी चाहिँ सेन्टर कलेक्सन गरेर अनि त्यो छलफल गरेर अब चाहिँ यसमा चाहिँ यो ठिक छ, हाम्रोतिर यो बोल्छ, हाम्रोतिर यो बोल्छ भनेर त्यसरी गयो भने अझै हामी सबैको साझा अपनत्व हुन्छ, जसले गर्दा अब हामीमा आउने एउटा डाँडामा अर्कै बोल्ने, अर्को डाँडामा अर्को बोल्ने नहुन सक्छ भन्ने हाम्रो चाहिँ अलिकति बुझाइ जस्तो भएको कारणले गर्दा त्यो एउटा प्रयासमा अब हामी जानेछौँ। तपाईँ हामी प्रत्येक जति पनि यहाँ छौँ त्यो जोडिएर खोजी खोजी फेसबुक मेसेन्जरमा जोडिएर आफूले सकेको योगदान गरौँ र आफूले जानेको सेयर गरौँ, जसले गर्दा चाहिँ आउने सन्ततिहरूलाई हामीले छोडेर गएका, हामीले दुःख गरेर कमाएर गएका सम्पत्ति, यो अभौतिक सम्पत्ति हो। सम्पत्ति भनेको ठुलो बिल्डिङ, ठुलो जग्गा, गाडी मात्रै सम्पत्ति होइन, यो अभौतिक सम्पत्ति हो। हाम्रो पिता पुर्खाले त के के गरे, के के गरे, त्यत्रो डाँडामा लामो 27 हातको घर, ढोकै ढोका भएको घर पनि छोडेर आइयो त्यो सम्पत्ति त। तर मगर भाषा छोडिएको छैन, मगर संस्कार छोडिएको छैन, मगर रीतिरिवाज छोडिएको छैन। सम्पत्ति त जुनसुकै ठाउँमा त्यहाँ छोड्न मिल्छ। कत्रो कत्रो पाखा पखेर त्यो छोडेर आइयो यहाँ तल। अब यहाँबाट छोडेर कहाँ पुग्ने अर्को कुरा भयो। तर मगर भाषा, मगर संस्कार, मगर संस्कृति हामीसित सँगसँगै हिँड्छ, यसलाई जोगाएर राख्नुपर्छ भन्दै म यहाँबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस मगर भाषा अक्खा लिपि प्रशिक्षक महेन्द्र थापा मगरज्यूलाई र त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि यसै कावासोती बौद्ध गुम्बा विहार, नेपाल मगर बौद्ध सेवा समाज तथा नेपाल मगर सङ्घ कावासोती नगर समितिका सल्लाहकार र सामाजिक व्यक्तित्व।
कावासोती नगर समितिद्वारा आयोजित अक्खा लिपि शब्द सङ्कलन तथा यो के भन्छ है मगर भाषा कार्यक्रमका अध्यक्ष सुनमाया थापा मगरज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय निवर्तमान उपमहासचिव कविता तथा सल्लाहकार दिदी लीला मास्की राणा मगरज्यू, कार्यक्रमका विशेष अतिथि नेपाल मगर सङ्घ निवर्तमान सल्लाहकार कर्नल धनबहादुर मास्की राणा मगरज्यू, नेपाल मगर केन्द्रीय सदस्य गिलमान गाहा मगरज्यू, नेपाल मगर सङ्घ प्रदेश सदस्य जनक थापा मगरज्यू, नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष बेलबहादुर सारू मगरज्यू, प्रशिक्षक महेन्द्र थापा मगरज्यू, प्रशिक्षक टिलबहादुर थापा मगरज्यू, कावासोती बौद्ध गुम्बा विहारका कार्यवाहक अध्यक्ष तकबहादुर सारू मगरज्यू, लुम्बिनी आदर्श कलेज डिग्री कलेजका लेक्चरर कमला राणा मगरज्यू, कावासोती बौद्ध गुम्बा विहारका वापा मापाज्यू र यहाँ उपस्थित हुनुभएका शिक्षार्थी सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट कावासोती बौद्ध गुम्बा विहारबाट हार्दिक अभिनन्दन, जोरले नमस्कार भन्न चाहन्छु। आज हामी अत्यन्तै खुसीका क्षणमा छौँ, किनभने हामीले पहिलेदेखि पनि नेपाल मगर सङ्घ कावासोती नगर समितिले गर्न खोजेको कार्यक्रम आज 2-3 वर्षपछि बल्ल सम्पन्न भएको छ। शीर्षक छ यो कविताको मुस्तक भनौँ, शीर्षक छ मकमलु चोलाङ झुम्का काकी माखाटा नाकु माया लिएर नाखाटा ले माया मिगिना दोनमा यागे माखाटा।
अब है, अब बुझ्नुहोस् कस्तो कस्तो लाग्छ तपाईँहरूलाई। यो साली भेना बोलेको हुन्छ, उहाँहरूको चाहिँ यो मुक्तक जस्तो बोल्छ। झोरले भेना धेरै देनङ धुपा कुलाक आनमा ल्या नाकु छिनी रेन्झस्तै खुवा नाकु सेरेमा छाना नाचो मकमलो चोला झुम्का काकी माखाटा नाकु माया लिएर नाखाटा मिगिनाले तर दोनो यागे माखाटा। अब मिगिनाले त्यो कुरा त दोनो यागे माखाटा, तर इसे चाहिँ इसे कवितै दिएले। अब भेनाले भन्छ सालीलाई, साली झेर्मले गेमले सेम झेर्मले गेमले सेम नाको हि छानमले छिनी पिही पावास नुच राज छान्छ बल्ल दुब्के दिना छिने मकमलो चोला झुम्का काकी माखाटा नाकु मायाले गिन दोनो यागे माखाटा। फेरि सालीले भन्छ, खोला होसपति नाकु खोला स्पति ना रापले। आहा सेरी है, खोला होसपति नाको रापले खोला स्पति ना रापले वर्षा भेलै लाम टुवा ना मेलखा छाना अब नाकै हिजाले। अब वर्षा लागेपछि त जान पाउँदैन नि है। त्यो अलिक पहिला पहिला कुराहरू समेटेर बनाएको छ। मखमलो चोला झुम्का काकी माखाटा नाकु मायाले गिना दोनो यागे माखाटा। भेनाले भन्छ, धेरै धेरै पिर मजाके सिया द्याङ र फेरि अर्को जुने भेट छानके वाचा जाले। सिया द्याङ धेरै पिर मजाक सिया द्याङ र फेरि अर्को जुने भेट छानके वाचा जाले। मासीमा जीवा द्याङ र राजा मङ्सिर पुर्ने भेट छानके कसम जाले। मखमलो चोलाङ झुम्का काकी माखाटा ले माया नाकु मिगिना दोन यागे माखाटा। फेरि अर्को छ, शीर्षक छ लुरे भेना। भेनाको लागि लुरे लुरे भेना लेमा खेच छ ल्यान त खला है। ए लुरे भेना त्यसो छ लुरे भेना धेर्छ साली। साली फेरि एकदम मोटो रहेछ अनि भेना चाहिँ दुब्लो रहेछ। अब सालीले के भनेर जिस्क्याउँछ त भेनालाई, लुरे भेना नाकै तिस्ने हिदिया जम्मकै नाके छिकमा ले कारा अब ङै नाकोकेर मजाले छिकमा दासले कारा है। त्यस्तो भन्यो सालीलाई चाहिँ, त्यस्तो भन्यो त सालीले पनि त्यही भन्यो। धेरोका छोसानले ङै मैके होसानले। अब धेरोक भन्ने के हो कतिजनालाई थाहा छ कि छैन? मगर भाषामा धेरोक भनेको के हो? धेरोक भनेको एउटा लौका हो। लौका त्यो छिप्पिएपछि काटेर त्यो सुकेपछि त्यो खेताला जाँदाखेरि पानी हालेर लान्थ्यो अथवा बिउ बिजहरू त्यहाँ राख्ने चलन थियो पहिलाको जमाना। मैले त देखेँ, कतिजनाले देख्नु भएको छैन होला है। अब भेनाले भन्छ, ए धेर्छ साली, है के कसले भने भेनाले अब भेनाले भन्छ, ए धेर्छ साली, सालिउ माया नाखाटा भेनौ माया नाकु खाटा अब साली साली नाडेनी ए माडेनी बाह्र डाके गिरी देखे आखाटा। अब साली धेरै मोटो रहेछ, मोटो भएको कारणले बाह्र डाके गिरिङ देखे आखाटा। गिरिङ भनेको मगर भाषामा कतिजनालाई थाहा छैन होला। गिरी भनेको एउटा बुनेर राखेको डोको भन्छ के हो बाह्र है, त्यस्तै मोटो नहोस् भन्ने डोको गिरिङ जस्तो भन्छु भनेर कसले भन्यो, भेनाले भन्यो। अनि ढेरोका छोसानले मै मैके मोसानले। अब सालीले भन्छ, ए लुरे भेना नाकै छान्छ माछान्छ डेमो हाले अब मै हिर मयाले साली साली डेमो खेरेप खेरेप राहा ध्यान अब लुरे मिल ग्याको याले। अब साली साली डेमो अब धेर देखे छान्छ माछान्छ डेमो हाले अब नाको चाहिँ लुरे मिल ग्याको याले भनेर सालीले भन्छ। अनि ढेरो कान छोसानले मै मैके मोसानले। अब सालीले भेनाले भन्छ, ए सालीले भन्छ, नाकु मन ले माले मो मन नाकुले भेना डेमो खेच आले वन भर्मी लेखा सिएचले। अब सालीले के भन्छ, नाकु मन हिले माले मो मन नाकोले भेना डेमो खेच आले वन भर्मी लेखा सिएचले धेरो कान छोसानले मै मैके मोसानले।
अब अन्तमा भेनाले सालीलाई मोटी भनेर एउटा सल्लाह सुझाव पनि यो के गरे मुस्तक मार्फतै दिन्छ कि अब यो बुझ्नु होला के भनेको छ। सेनी साली ज्याके दिम जिवाके माले, सेनी साली ज्याके दिम जिवाके माले, जिवाके दिम ज्याके आले, इसै कुरा वार्ने, जे जग्गा कुरा ख्याल जाने, मेलो शरीरके मेले वार्ने भनेपछि के भनेको छ भन्दा जिउनको लागि खाने गरे, खानाको लागि जिउने होइन, त्यो आफ्नो शरीरलाई आफैले ध्यान पुऱ्याउने भनेर भेनाले सालीलाई सम्झाएको छ।
सभा अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल मगर संघ नगर कार्य समितिका अध्यक्ष सुनमाया थापा मगरज्यू, त्यसै गरी आजको यस समापन समारोहका प्रमुख अतिथि आदरणीय कवि आदरणीय अग्रज मेरो माइजू पनि हुनुहुन्छ र एकदमै समादरणीय व्यक्तित्व लीला मास्की राणा मगरज्यू, त्यसै गरी विशेष अतिथि मेरो अग्रज, हामी सबैको अग्रज मेरो मामा पनि हुनुहुन्छ कर्णेल धनबहादुर मास्की राणा मगरज्यू, उहाँ पूर्व केन्द्रीय मगर सङ्घको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय सदस्य गिरमान थापा मगरज्यू, त्यसै गरेर जिल्ला कार्य समितिका अध्यक्षज्यू, त्यसै गरी विभिन्न पदमा आसीन मगर सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरी यस बौद्ध गुम्बा विहारका पदाधिकारीज्यूहरू र यो 7 दिने अक्खा लिपि यो शब्द सङ्कलन कार्यक्रमका प्रशिक्षकज्यूहरू आदरणीय काका महेन्द्र थापा मगरज्यू, त्यसै गरी तिलबहादुर।
यहाँको नगर समितिले धेरै विषयमा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जरुरी छ। यो विषयमा यहाँ।
नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री गिरमान गाहा थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अभियान हो, उहाँले के गर्यो गरेन भन्ने कुरो त त्यो आफ्नो ठाउँमै छ। संस्था सुरु गर्नु नै एउटा अभियान हो। त्यसले गर्दाखेरि के भन्छु भन्दाखेरि तपाईँहरूलाई सामान्य कुरो गर्दा पनि अब म धेरै पर जान्न, ऊ त्यहाँ माथि महाराजा थान भन्छ नि, महाराजा मन्दिर भन्छन् के अरे, हामीले त थानै भन्छौँ। त्यो हामी सानोमै पञ्चबली गर्ने ठाउँ हो। हामीभन्दा ठुलोहरूले पञ्चबली गर्दाखेरि हामी सानोमा जान्थ्यौँ, त्यहाँ ऊ सालको बुट्टाहरू काट्थ्यो, अनि त्यसपछि त्यसलाई सफा गरेर पञ्चबली गर्ने ठाउँ हो। अब तपाईँले अस्ति म मेरो परिवारसँग त्यहाँ एक दिन दर्शन गर्न जानु पऱ्यो भनेको गएको। अब त्यो सबैभन्दा पहिला चाहिँ नि गणेशको पूजा गर्नुपर्ने हिन्दू संस्कार अनुसार गर्दा यतिकै एउटै ढोका भएको, अनि लगभग 400-500 जना रहेछ, लगभग 2 घन्टा वेस्ट भयो कि। भन्न खोजेको मैले यो कुरो किन गर्दैछु भन्दा अभियानको कुरो गर्दैछु। तपाईँहरू त्यो अब भाषा संस्कृतिको कुरो त छँदैछ नि, अनि संस्कृतिमा पनि नजान्ने तरिकाबाट तपाईँहरूलाई ऊ हुँदैछ कि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो सबै चिजमा मैले विज्ञ त छैन, त्यसले गर्दाखेरि भाषाको विशेषज्ञहरू हुनुहुन्छ अहिले, अनि संस्कृतिको विशेषज्ञहरू हुनुहुन्छ, त्यो सबै किसिमको विशेषज्ञहरू हुनुभएको कारणले उहाँहरूले त्यो कुरो गर्नुपर्ने हुन्छ। अब अस्ति म त्यहाँ ढोडेनी गएँ, अब ढोडेनीमा मगरले उम्काउँदो रहेछ, 13 दिनमा उम्कायो उनीहरूले फेरि है। 13 दिनमा उम्काउँदाखेरि मैले सोधेँ, बाहुन पनि राख्दैन रहेछ फेरि, 13 दिन पुर्याए। अब त्यहाँ गएर एकैचोटि तैँले यति दिनमा गर्नुपर्छ भन्ने उहाँहरूसँग लिङ्क छैन होइन। तपाईँ उहाँहरूले पनि उहाँहरूको विषय परिस्थिति र अवस्था हेरेर चाहिँ त्यो कुरो गर्ने भने समेट्न सक्ने अवस्थाहरू हुन्छ। जस्तै पुन मगरहरूले मगर होइन भन्छ, संस्थापक अध्यक्ष पुन मगर हो। अनि ज्ञानेन्द्र चाहिँ नि महासचिव भएको बेला मैले 2 दिन होटलमा राखेर यहाँको पुन मगरहरूसँग भेट्ने जमर्को गरेँ, त्यतिखेर भेट्दै भेटेन। रघु दाइ चाहिँ अध्यक्ष हुनुहुन्छ, उनलाई फोन गर्दा म त म्याग्दी छु दाइ भने। अनि यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँले त्यसो भनेपछि भेट्नै खोज्नु भएन। उहाँले फेरि बिहा गरेको त्यही के भन्छ त्यो भाङबारी, त्यहाँबाट त मगर्नी बिहा गरेको। अनि मैले दाइलाई फोन गरेर, ए दाइ के हो तपाईँ मगर्नी बिहा गर्ने मगर होइन भने, त्यसो भने त फिर्ता लानु पऱ्यो हाम्रो मगर्नी समेत भने के।
राख्नुको क्रममा नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार निवर्तमान तथा सामाजिक व्यक्तित्व श्री कर्णेल धनबहादुर मास्की राणा मगरज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यो अक्षर कलेक्सन कार्यक्रमका सभापति सुनमाया थापा मगरज्यू र यहाँ मञ्चमा विराजमान हुने मगर समुदायका अग्रज दाजुभाइ दिदीबहिनीहरू, जसमा मगर जिल्ला समन्वय समितिका अध्यक्ष बेलबहादुर सारुज्यू, भर्खरै निर्वाचित केन्द्रीय सदस्य गिरमान थापाज्यू र यहाँ अग्रज मगर मगर्नी दाजुभाइ दिदीबहिनीहरू र 7 दिनसम्म धेरै परिश्रम गरेर मगर भाषा सिक्ने चेष्टा गर्नुभयो, त्यो सबै 25 जना, 32 जना परीक्षार्थीहरू र यो तालिम राम्रो तरिकाले दिन आउनुभएका परीक्षार्थी महेन्द्र थापा मगरज्यू र तिलक बहादुर थापाज्यू। मलाई थाहा छ, यो तालिम 7 दिने तालिम अक्खा लिपिको अक्षरहरू चिन्नको लागि मात्रै कुरा हामीले सिकाउन सकिन्छ। त्योभन्दा बढ्ता मलाई लाग्छ यो 7 दिनमा हामीले सिकाउन सक्दैनौँ होला, सक्थेनौँ होला। मलाई याद छ, 3-4 वर्ष अघि मेरो घरमा जो यो अक्खा लिपिको तालिम भएको थियो, त्यो 15 दिनको भएको थियो। 15 दिनको हुँदाखेरि पनि खास उपलब्धि हामीले देखेका थिएनौँ। र भविष्यमा हामीले यो अक्खा लिपि मगर भाषाको तालिम गराउनु छ भने कमसेकम 15 दिन हुनुपर्दछ। र त्यसैले यो नगर समितिलाई त्यस मुताबिक प्लान गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। मलाई थाहा थियो, यो कावासोती नगरपालिकाको मगर समितिमा फन्डको धेरै अभाव थियो, उहाँसँग पैसै थिएन। यो ट्रेनिङ सुरु गराउनुभन्दा अघि सुनमाया थापाजीसित त 8,000 मात्रै पैसा कलेक्सन भएको थियो अरे। तसर्थ मैले उद्घाटनको दिनमा यसै बस्दा बस्दै मैले अनुमान लगाएँ कि यो ट्रेनिङ पैसाको अभावले राम्रो हुन सक्दैन। तसर्थ मैले यो समितिलाई 50,000 रुपियाँ दिने बाचा गरेँ र मैले आज यो 50,000 रुपियाँ जो मैले दिन्छु भनेर बाचा गरेको थिएँ, नगरपालिका अध्यक्ष सुनमाया थापा मगरलाई यो चेक हस्तान्तरण गरेर।
दानी समाजसेवी कर्नेल धनबहादुर मास्की राणाज्यूलाई धेरै धेरै हार्दिक आभार। हामी नेपाल मगर सङ्घ कावासोती नगर समिति सधैँ रहनेछ र हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब विद्यार्थीले प्रशिक्षकज्यूहरूलाई केही मायाको चिनो छ भने दिनको लागि म प्रशिक्षार्थीहरूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला विद्यार्थीहरूले
50,000 प्रदान गर्नुभएको छ। उहाँप्रति हामी नेपाल मगर सङ्घ कावासोती नगर समिति धेरै आभारी, साथै हार्दिक बधाई, सुस्वास्थ्यको कामना गर्दछौँ।
धन्यवाद। हामीलाई एकदमै आफ्नो समयलाई, एकदम अमूल्य समयलाई हामीलाई दिएर अहोरात्र खट्नु भएर हामीलाई शिक्षा प्रदान दिनुहुने हाम्रा गुरु श्री महेन्द्र वापा महेन्द्र थापा मगरज्यू र तिन थापा नै थोरै भए पनि सम्मान नै ठुलो कुरा हो भन्दै एकदमै जोरदार ताली लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। मायाको चिनो सानो भए पनि एकदम स्वीकार गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धनबहादुर मास्की, कर्नेल धनबहादुर मास्कीज्यूलाई परीक्षार्थीहरूलाई प्रमाणपत्र दिएर हौसला बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो 7 दिने अक्खा लिपि मगर ढुट उहाँहरूले एकदमै जोडतोडको साथ, धेरै लगनशीलको साथ उहाँले सहभागिता हुनुभयो। यसैको क्रममा हामी नेपाल मगर सङ्घ कावासोती नगर समितिद्वारा प्रमाणपत्र प्रदान गर्दैछौँ। र सर्वप्रथम राममाया थापा, राममाया सारू मगरज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र नेपाल मगर सङ्घ कावासोती नगर समितिद्वारा मिति 2083 जेठ 17 83 जेठ 23 गतेसम्म आयोजित 7 दिने मगर भाषा अखारीका लिपि प्रशिक्षण तथा शब्द सङ्कलन कार्यक्रममा
अब नाम मात्रै भनौँ।
निवासी श्री लोकबहादुर आले मगरज्यू प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कावासोती निवासी श्री शोभा खाम्चा मगरज्यूलाई, भीषण राणा मगरज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सान्त्वना गरी
अब तपाईँहरूलाई दिने हो कि जिम्मा आउनु?
प्रशिक्षकबाट नाम वाचन गरिदिनु हुनको लागि श्री तिलबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साहित्यकार लीला मास्की राणा मगरज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि कर्णेल धनबहादुर मास्की राणा मगरज्यू, विशेष अतिथि केन्द्रीय सदस्य गेरमान गाहा थापा मगरज्यू, प्रदेश सदस्य जनक थापा मगरज्यू, जिल्ला अध्यक्षज्यू लगायत यस मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिजीहरू र अगाडि उपस्थित हुनुभएका सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधि लगायत हाम्रो प्रशिक्षार्थीहरू, वापा गुरुहरू लगायत यस आजको समापन समारोह कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्णमा जोडले नमस्कार भन्न चाहे मैले। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो प्रमुख अतिथि र विशेष अतिथि, विशिष्ट अतिथि उहाँको जोडीले हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो सहयोग रु 50,000 सहयोग गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि उहाँको योगदान दिएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्णले तालीले पनि उहाँलाई सम्मान गरिदिनु होला। र जुन यो 7 दिनको लागि हामीलाई एउटा प्रशिक्षक भएर एउटा हाम्रो समुदायको, आफ्नै समुदायको भाषा र लिपि सिकाउने जुन अवसर दिनुभयो, त्यसको लागि आयोजक नेपाल मगर सङ्घ कावासोती नगर समितिलाई पनि धेरै धेरै धन्यवाद। हुन त यो भाषा भन्ने बित्तिकै एउटा समुदाय हो, समुदायको मात्र नभएर यो मेरो आफ्नो पनि हो र हाम्रो पनि हो। यसलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु हामी सबैको उत्तिकै जिम्मेवारी रहन्छ। त्यसै जिम्मेवारी अनुरोध अन्तर्गत हामीले जुन एउटा जिम्मेवार पाएका थियौँ, 7 दिनमा एउटा छोटो समय हो यो 7 दिन भनेको। 7 दिनको छोटो समयमा पनि हामीले तपाईँहरूलाई कति दिन सक्यौँ भन्ने कुरा तपाईँहरू आफै मूल्याङ्कन गरिराख्नु भएको छ। हामीले सक्दो 7 दिनमा पनि हामीले तपाईँहरूसँग प्रत्यक्ष बसेर भनेको जम्मा 5 दिन हो। 5 दिन तपाईँहरूसँग बसेर हामीले सहकार्य गऱ्यौँ। यो 5 दिनमा हामीले तपाईँहरूलाई कति दिन सक्यौँ र अझै कति दिन बाँकी छ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। यो हाम्रो 7 दिन भनेको एकदम छोटो समय हो। एउटा बच्चा जन्मेर बोल्नलाई 10-12 वर्षसम्म उसले पूर्ण भाषा सिकेको हुँदैन भने हामीले जम्मा यो 5 दिनमा तपाईँहरूलाई भाषा सिकाउनु भनेको एकदम असम्भव कुरा हो। र यो कुरालाई पनि हामीले सकेसम्म हामीसँग भएको सिप र ज्ञान तपाईँहरूसँग सेयर गर्ने, तपाईँहरूसँग बाँडेर तपाईँहरूलाई चाहिँ अगाडि बढाउने भनेर हामीले कोसिस गऱ्यौँ। त्यसको लागि तपाईँहरूले जुन एकदम तन मन लगाएर बसिदिनु भयो, विशेष गरी त झन् विद्यार्थी, हाम्रो प्रशिक्षार्थी साथीहरूलाई यहाँ पलेटी कसेर 7 दिनसम्म झन्डै झन्डै 5-6 घन्टाको दरले पलेटी कसेर बसेर त्यसरी सिकिदिनु भनेको एकदम दुःखको कुरो हो। र पनि तपाईँहरूले त्यो दुःख काटेर पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अझै त्योभन्दा पनि दुःखको कुरा त हामीले सबै प्रशिक्षार्थीहरूलाई एउटै लहरमा राखेर हामीले तपाईँहरूलाई सिकाउन सकेनौँ। अघि नै प्रवक्ता प्रशिक्षक साथीले भनिसक्नु भएको छ कि यहाँ कोही अलिक उच्च शिक्षा हासिल गरेको हुनुहुन्थ्यो, कोही अलि भर्खरको हुनुहुन्थ्यो, कोही अलिक प्राउड हुनुहुन्थ्यो, अलिकति उमेर गइसकेको हुनुहुन्थ्यो। सबैलाई एउटै लहरमा राखेर सिकाउनलाई हामीलाई अति गाह्रो भएको थियो। त्यो गाह्रोको बावजुद पनि हामीले जति गर्न सक्यौँ, तपाईँहरूलाई जति सिकाउन सक्यौँ, तपाईँहरूले मनन गरिदिनु होला। र त्योभन्दा अझ गाह्रो त झन् परीक्षा लिएर तपाईँहरूलाई चाहिँ हामीले अब सम्पूर्ण विद्यार्थीहरूलाई एउटा प्रशिक्षक भइसकेपछि एउटै नजरले हेर्नुपर्छ भनिन्छ, र पनि फेरि हामीले दुःखको साथ भन्नुपर्छ, अहिले फेरि तपाईँहरूलाई फेरि आफ्नो अङ्क दिएर होइन, एउटा क्याटेगोराइज गरेर तपाईँहरूलाई कसैलाई माथि कसैलाई तल पार्नुपर्दा झन् अझ दुःख लाग्छ। र पनि एउटा नियम हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, हामीले तपाईँहरूलाई यसरी छुट्याउनै पर्ने हुन्छ। र यसरी छुट्याउँदाखेरि कहीँ कतै हाम्रो गल्ती भएछ भने तपाईँहरूले चाहिँ एउटा प्रशिक्षकले चाहिँ केही गल्ती गरेछ भनेर पनि माफी गरिदिनु होला। र यो हामीले बाध्य भएर सुनाउनै पर्ने हुन्छ आज तपाईँहरूलाई कि तपाईँहरूले जस्तो गर्नुभएको छ त्यस्तै निष्पक्ष रूपमा चाहिँ हामी दुईजना बसेर गहन अध्ययन गरेर छलफल गरेर कसलाई कसरी अगाडि बढाउने र कसलाई चाहिँ कति अङ्क दिने भनेर हिजो साँझदेखि हामी छलफलमा थियौँ दुईजना बसेर। र त्यसै अनुसार हामीले प्रश्नपत्र बनाएर लिएर आएको थियौँ र प्रश्नपत्रमा पनि कतिजनालाई पनि गाह्रो पनि भयो होला। त्यसमा चाहिँ अब कति कमजोरी त हाम्रो अनुभवको कमजोरी पनि होला र कतिमा अब प्रशिक्षार्थीहरूको पनि कमी कमजोरी होला, त्यसलाई स्वीकार गरिदिनु होला भन्दै आजको यो जुन नतिजा छ हामीले यो तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ। तसर्थ हामीलाई आयोजक टिमले 5 जनालाई छुट्याइदिनुहोस्, क्याटेगोराइज गरिदिनुहोस् भन्नुभएको छ। त्यहाँभन्दा अरू सम्पूर्ण साथीहरू जति पनि सहभागी हुनुभएको छ सम्पूर्णलाई धन्यवाद दिँदै अब भने म यो नतिजा प्रकाशन गर्न गइरहेको छु। र आजको यस परीक्षाबाट हामीले 100 पूर्णाङ्कमा चाहिँ परीक्षा लिएका थियौँ। विशेष गरी हामीले लिखितमै लियौँ है। हामीले 100 पूर्णाङ्कमा लिखितमा लिएका थियौँ। हामीले मौखिकमा र व्यवहारिक हिसाबले पनि प्रयोगात्मक हिसाबले पनि परीक्षा लिने भन्ने हाम्रो चाहिँ योजना थियो, तर समयको अभावले गर्दाखेरि हामीले त्यसरी गर्न सकेनौँ। हामीले लिखितलाई मात्र मूल्याङ्कन गरेर यो नतिजा चाहिँ प्रकाशन गरेका छौँ है त। ल, अब म तपाईँहरूलाई सान्त्वना 5औं स्थानमा बाङ्गरा स्थान प्राप्त गर्न सक्नुभएको छ। उहाँले चाहिँ 100 पूर्णाङ्कमा 73.5 अङ्क लिएर आएर आउनुभएको छ। 5औं स्थानमा हुनुहुन्छ केशमाया ठाडा मगरज्यू।
सफल हुनुभएको छ 77, 100मा 77 अङ्क लिएर आएर राममाया सारो मगरज्यू। ल उहाँलाई पनि ल तालीले सम्मान गरिदिनु होला। आफूलाई तेस्रो स्थानमा ल्याउन सफल हुनुभएको छ 83.5 पोइन्ट लिएर आएर रुनमाया थापा मगरज्यू। उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। आफूलाई दोस्रो निसारा दोस्रो स्थानमा चाहिँ राख्न सफल हुनुभएको छ 84 अङ्क लिएर आएर रिनु पाटा मगर। उहाँले आफूलाई प्रथम आगेरा स्थानमा चाहिँ हुनुहुन्छ। उहाँको कपी चेक गर्दा हामीलाई दोस्रो तेस्रो पटकसम्म हामीले चाहिँ रिभ्यू गर्नुपर्ने बाध्य भयो है। अङ्क धेरै आएर अझै घटाउन सकिन्छ कि कहाँ घटाउनु पर्छ भनेर काट्नलाई दोस्रो तेस्रो पटक पनि हामीले कपी चेक गरेर त्यसरी कपी चेक गर्दा पनि काट्ने ठाउँ नपाएर हामीले चाहिँ बाध्य भएर उहाँलाई चाहिँ 94 अङ्क दिनु पर्यो र 94 अङ्क लिएर आउनुभएको छ प्रथम स्थानमा अञ्जना राणा मगर। र उहाँलाई तालीले सम्मान गरिदिनु होला।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। आज मगर ढुट अखारी लिपि द आखर गोमुख्य मासबार समापन कार्यक्रममा आजका प्रमुख अतिथि सामाजिक व्यक्तित्व, कवि तथा साहित्यकार, नेपाल मगर सङ्घ निवर्तमान केन्द्रीय सदस्य श्री लीला मास्की राणा मगरज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रमाइलो दिन पर्यो, किनभने यो यस्तो चिज म धेरै अगाडिबाट गर्न मन पराएको, गर्न खोजेको, तर कारणवश के के भयो के के भएन त्यो बिचमा आफ्नो जग्गामा छ, यसलाई राम्रोसँग सञ्चालन गर्न सकेको थिइनँ। बिचमा मैले कार्यक्रम गर्दै गर्दाखेरि यो आँखा लिपि मेरो हाम्रो भात मगरको होइन भन्ने कुरा आएपछि मलाई च्याख मरेर यो कुराहरूमा म अगाडि बढ्न सकेको थिइनँ, किनभने कसैले त्यो चिजमा दोष लगाउँछ भने त्यो कुरामा अगाडि जान सक्दैन। र मगर लेखक सङ्घले आँखा लिपि हाम्रै हो भन्ने प्रमाण गरिदिएपछि त्यो कुराहरू अगाडि बढाउनु पर्ने थियो, तर मैले आफू अगाडि सक्रिय भएर गर्न सकेन, किनभने यसमा कसैले दोष दिन्छ भने त्यो चिज नराम्रो हो कि भन्ने त्यो मनमा गरेपछि अगाडि उभिन नसक्दो रहेछ, अगाडि यो कुरा गर्न चाहेर पनि गर्न नसक्दो रहेछ। र बिचमा भनौँ त्यो मेरो एउटा कमजोरी थियो। फेरि पनि म अलग पाठ्यक्रममा आफूलाई लागिरहेँ। अब तपाईँहरूले मलाई साहित्यकारै भन्नुभयो, त्यो विषयमा पनि यस्तै कुराहरू छ। सामाजिक कार्यक्रमहरू गरेर हिँड्दाखेरि मान्छेहरूले मलाई के केसम्म भन्न भ्याएन भने मेरो व्यक्तित्व, मेरो आफ्नो पर्सनल लाइफलाई पनि यिनीहरूले टच गरेर कुरा गर्यो। कार्यक्रम गर्छु भनेर हिँड्दाखेरि त्यो लीला राणा को हो भन्ने प्रश्न पनि आयो। एउटा कर्नलको स्वास्नी त हो नि, त्यो के हो र भन्ने कुरा पनि आयो। त्यस्तो आउँदाखेरि मैले भन्न सक्ने थियो, म त कर्नलको स्वास्नी हो, तिमी कसको स्वास्नी हो, तिम्रो लोग्नेको पोजिसन के छ? त्यो विदेशीको भलको, त्यो असारको भल, साउनको भल चाहिँ त्यो लाउने होइन, मेरो त मेरो श्रीमान त कमिसन अफसर हो भन्न सक्ने थियो। यदि तिमीले कर्नलै बन्न सक्दैन, तिम्रो लोग्नेले केही पनि बन्न सक्दैन, लाउरे त बन्न सक्दैन तिम्रो लोग्ने भने तिमीले कर्नल त कहिले बन्थ्यो, कर्नलै त कहिले बन्न सक्दैन, न तिम्रो लोग्ने बन्न सक्छौ भन्न सक्ने थियो। तर मैले त्यो पनि भनेन, मनमै राखेँ, ठिकै हो नि, ठिकै त कुरा हो नि, मेरो परिचय के छ र भन्ने सोच राख्दाखेरि मैले के गर्नुपर्छ भन्ने कुराहरू, मेरो परिचय दिनुपर्छ भन्ने कुराहरू आयो। त्यो दिन त्यो रातभरि साँझको कुरा थियो, कार्यक्रमपछि घरमा गएँ, नर्मल लाग्यो। त्यो कुरा मैले श्रीमानलाई भने, कर्नल राणालाई भने, यस्तो भन्यो भन्यो, केही छैन, छोड छोड फुक मार्दै भन्नुभयो। तर त्यो कुराले मनमा मलाई धेरै चोट पुऱ्यायो। र मैले सोचेँ यो कुरालाई सोचेर बस्नुभन्दा मैले के गर्छु भने आँट लिनुपर्छ भन्ने लागेपछि चाहिँ मैले कलम चलाउन सुरु गरेको। सबभन्दा पहिले मैले कविता के लेखेको थिएँ भने कान्तिपुरको एउटा पन्नामा कोही छापिएको थियो र यो हुलाकीको कोही पन्नामा छापिएको थियो।
मर्ने भए म त हुतिहारा भएर, मर्ने भए म त हुतिहारा भएर भन्ने एउटा कविता लेखेको थियो। त्यो कविता लेख्दाखेरि मान्छेले फेरि त्यसमा नि कमेन्ट आयो, म्याडम तपाईँलाई के भएको छ र, तपाईँको त यति सम्पन्न परिवार छ, तपाईँले मर्ने भए हुतिहारा भनेर लेखेको कविता त मिलेन त, तपाईँसँग त सुहाएन त, तपाईँसँग के को कमी छ र भन्ने कुराहरू आयो। फेरि पनि मैले आफ्नो व्यक्तिगत कुरा हो भन्ने कुरा गरेँ। त्यसपछि कन्टिन्यूमा लेख्दै लागेँ, लेख्दै गएँ, लेख्दै गएँ, गर्दै गर्दै गएँ। अहिले मसँग मगर भाषामा पनि छ, मैले हिन्दीमा पनि लेख्ने गरेँ, नेपालीमा पनि लेख्ने गरेँ, मतलब म कम्पिटिसनमा जाने प्रयत्नहरू गर्दै गएँ। र अहिले मैले लेख्ने कुराहरूमा चाहिँ म यथार्थवादी साहित्यकार भन्न म आफूलाई चाहन्छु। मैले विशेष गरेर यथार्थ कुराहरू मात्रै लेख्ने गर्छु। ठुलो ठुलो शीर्षकमा, ठुलो ठुलो कुराहरूमा, ठुलो ठुलो झाँगीको कुरा लिएर मैले कविता लेख्न जान्दिनँ, आर्टिकलहरू लेख्न जान्दिनँ। र जे होस्, एउटा प्रयत्न भन्ने रहेछ क्या। किनभने यो 60 वर्षको उमेरमा आइसकेपछि कसैले केही भन्यो भने मनमा लिएर आँट गरेर लेख्न गर्दा लेख्न सक्दो रहेछ नि त। मेरो भन्न खोजेको चाहिँ त्यो 60 वर्षको उमेर पुगेपछि कलम चलाउन सक्दो रहेछ त। अझै पनि लेख्छु भन्ने अझ हिम्मत छ। अझै पनि मेरो दुई तिनवटा किताबहरू मेरो आधा आधा भइरहेको छ, कोही टाइपमा छ। तर बिचमा यो अलिकति एनुरिजमको बिमारी भएको कारणले मैले एक वर्ष जति मैले के गर्न सकेन, त्यो आफ्नो जग्गामा छ। तर आँट भनेपछि गर्न सक्दो रहेछ। तपाईँ भाइ बहिनीहरू, तपाईँको उमेर अहिले के छ र? 40+ होइन? के भएको छ, के चाहिँ सिक्न नसक्दो रहेछ त? सबै कुरा सिक्न सक्दो रहेछ। राम्रो कुरा पनि सिक्न सक्दो रहेछ, नराम्रो कुरा पनि सिक्न सक्दो रहेछ। भन्दाखेरि नराम्रो कुरा के भन्यो भन्दा ए त्यो चाहिँ अब मगर कुरा सिकेर के गर्छ, के हुन्छ भन्ने कुरा पनि आउँछ। तर त्यसलाई तपाईँहरूले फेस गर्न सक्नुपर्छ। मगर हो भने चाहिँ म मगर हो, मैले मगर कुरा सिक्नै पर्छ, मैले मगर कुरा जान्नै पर्छ भन्ने आँट अटोट लिएपछि तपाईँहरूले अवश्य पनि यो भाषा सिक्न सक्नुहुन्छ। अबको दिनमा हामीहरूले त बल्ल बल्ल स्कुल गयो। हिजो अस्तिको कविता तपाईँले पढ्नु सुन्नुभयो होला, बाजेले भोलि भोलि ल्याइ खरी पार्टी बाजेले भोलि भोलि ल्याइदिन्छु भनेर मैले पहिलो दिनमा कविता पढेको थिएँ। सायद त्यो कविता मेरो त्यो पाउने सायद म नै हुनसक्छ। स्कुलमा पठाउँथेन हामीलाई। आज यहाँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, पितामाताको नाम लिनुभयो उहाँले, तपाईँको दाइ भनेर चिन्नुभयो हो भने उहाँलाई त दाइ र मेरो काकालाई चाहिँ घरमा बसेर बिहान बसेर पढ्ने, अनि म र मेरो बहिनीले पढेर मात्रै पानी बोकेर ल्याउनु पर्ने। गाग्री मभन्दा भारी गाग्री, तामाको गाग्री, आमाको दाइ जमानाको मभन्दा भारी, मेरो वजनभन्दा धेरै भारी गाग्री, त्यसमा पनि पानी भरेर बोक्नु पर्दाखेरि पानी हालेर गाग्री बोकेर उठ्दाखेरि यो खुट्टाहरू थरर काँप्थ्यो। कति भारी थियो होला। त्यस्तो भारी बोकेर मैले घरमा पानी ल्याइपुऱ्याउँदाखेरि दाइले भन्थ्यो क्या, बजे यो पानी ल्याइपुऱ्याएन, पाउने पानी ल्याइपुऱ्याएन। फेरि बजे भित्रबाट कराउनु हुन्थ्यो, अन्त मैले अहिलेसम्म पानी नल्याउने, यहाँ दाइ बसेर पढेको अघिबाट पढेको पढेछ, अहिलेसम्म पानी नल्याउने मुख धुनु भनेर त्यस्तो दिन थियो। र तिनीहरूले घोकेको त्यो काकाहरूले पढेको र त्यो मेरो दाइले पढेको घोकेको कुरा त तिनीहरूले भन्दा तिनले भन्दा त 10 दिन अगाडि मैले त्यो भोगिसकेको थिएँ, बुझिसकेको थिएँ, जान्ने थिएँ। किनभने ममा के थियो, इख भन्ने शब्द थियो क्या। सर्पमा बिख र मान्छेमा इख छैन भने केही पनि गर्न सकिँदैन। त्यस कारणले तपाईँहरूले इख लिएर गर्नुहोस्। मगर भाषा जान्दैन भन्नेहरूलाई देखाइदिनुहोस् न मगर भाषा लेखेर। अब त गुरुहरूले त तपाईँलाई त ABCD क ख लेख्ने जो छ नि शब्द त ल्याएर दिएको रहेछ त, त्यही हो। त्यही जानेपछि त्यही सिकेपछि तपाईँहरूले गरेर नसक्ने के छ? गर्न सक्नुहुन्छ। आँट गर्नुहोस्, आँट्नुहोस् र।
विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रका अध्यक्ष सदस्यज्यू, नेपाल मगर सङ्घ जिल्लाका अध्यक्षज्यू र प्रदेशका अध्यक्षज्यू र सदस्यज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूमा नेपाल मगर सङ्घको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। मनैदेखि धन्यवाद छ। हामीले आज यो 7 दिनको कार्यक्रममा 25 संघसँग